सुरक्षित यात्रा हाम्रो अभियान।
के भन्छ, ट्राफिकको लागि अनि ट्राफिक साधन कसरी एक्सिडेन्टबाट।
युट्युब च्यानलको नाम
श्री भ्लग 55।
सबैजनाले श्री भ्लग 55लाई सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला अनि साइडको बेल आइकन पनि दबाइदिनु होला।
सुरक्षित यात्रा हाम्रो अभियान।
सवारी दुर्घटना न्यूनीकरणको एउटा कार्यक्रम हो।
जोडिनु भएको छ, त्यसको लागि सबैजनालाई धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा देखिरहेको हुन्छु। उहाँ धेरै बोल रत्ननगर।
ल ताली। यहाँ हाम्रो आधी टिम यहाँ हाम्रो सौरा चोकमा। ओके ल सम्पूर्णलाई बाई है। ल ल हाम्रो जानु यसरी ट्राफिक नियम सम्बन्धीको कागजहरू दिँदै हिँडेका छौँ। घाम घाममा चोक चोकमा रहेर यसरी सम्पूर्णलाई यसरी घाम घाममा हाम्रो स्काउटको नानीहरू आफू बाँचौँ अरूलाई नै बचाउँ। अब हामी एकदम भोग्ला अब खाना। आज हामी क्लबको प्रोग्रामबाट अब यता बकुलर हिँड्दैछौँ। दाई हुनुहुन्छ यता, दाई उता साथी छ, यता हाम्रो दाई हुनुहुन्छ। हामी चाहिँ प्रोग्रामको लागि आज ट्राफिक नियम सम्बन्धी कार्यक्रमहरू हल्का जनचेतनाको लागि सिकाउनको लागि त्यहाँ हाइवेमा प्रोग्रामहरू छ, त्यही प्रोग्रामको लागि अब हिँड्दैछौँ होइन। कहाँनिर हो?
तेरो हजुरबाउ कहाँनिर यत्रो कार्यक्रम गर्दै।
ल आइपुग्यो, ल हामी आइपुग्यो अब फाइनल्ली कार्यक्रम हुने स्थलमा। कतिखेरबाट कार्यक्रम सुरु हो? हाम्रो साथी बिहानै आएको क्या होइन?
कार्यक्रम चाहिँ नेट 7 बजेबाट हो। अब केही क्षणमा सुरु हुन्छ। अलिकति अब त्यही त हो, समयको पाबन्दी यस्तै हो।
उहाँ बाटोमा हुने प्रहरीहरू नि हाम्रो यही कार्यक्रमको लागि उपस्थित हुनुभयो।
सब यहाँ विशेष गरी यो रत्नप्रिय जिल्ला ट्राफिक कार्यालय र नगरपालिकाको समन्वयनमा हुन गइरहेको ट्राफिक अवेरनेस कार्यक्रम हो। यो जनहितमा जारी जुन सन्देशले केही हदमा दुर्घटना कम हुन्छ भन्ने उद्देश्यले यो कार्यक्रम हुन लागेको हो।
तपाईँ यसरी राखेन, सिद्धले।
एकछिन हाम्रो यहाँ हट्टाकट्टा भाइ पनि छन्, हाम्रो क्लबकै हुनुहुन्छ होला उहाँ पनि। एकचोटि उहाँसँग जानकारी लिउँ। आज यहाँ खास कार्यक्रम चाहिँ हुँदो रहेछ होइन, के सम्बन्धी के को लागि हो यो स्पेसल्ली?
हाम्रो आजको चाहिँ हाम्रो सवारी दुर्घटना न्यूनीकरणको एउटा कार्यक्रम हो, ट्राफिक जनचेतनामूलक।
यो क्लबको मात्रै संयतामा हो कि सबैजना मिलिजुली कुन कुन संस्थाहरू?
होइन, हाम्रो चाहिँ तपाईँको सेन्ट्रल कलेज मिलेको हुन्छ, त्यसपछि गएर नेपाल उजुरी अनुसन्धान केन्द्र, त्यसपछि गएर सफा ऊर्जा, चितवन अटोमोबाइल, त्यसपछि गएर हाम्रो नारी जागरण, रिमा श्री गार्मेन्ट, सबै हाम्रो सहयोगी संस्थाहरू हुनुहुन्छ। र हामी चाहिँ तपाईँको चितवन ट्राफिक, जिल्ला ट्राफिक सँग चाहिँ हाम्रो समन्वय गरेर चाहिँ हाम्रो रत्नप्रिय क्लबद्वारा दोस्रो पटक चाहिँ जनचेतनामूलक कार्यक्रम हुन गइरहेको छ।
उहाँहरू पनि सबै कार्यक्रमको लागि उपस्थित हुनुभएको।
उता जान लाग्नु भएको क्या गीतानगर, यत्रो ठुलो रुख आउनु पुरोनिबाट सर घरतिर आयो क्या।
ल स्पिकरहरू साउन्ड सिस्टमहरू पनि आइसक्यो। रत्नप्रिय क्लब र अरू सङ्घ संस्थाहरू सबैजना समावेश भएर आज यस ट्राफिक नियम सम्बन्धीको कार्यक्रम एकदम भव्यतव्यका साथ सुचारू हुँदैछ। जनमानसहरूको उपस्थिति पनि एकदम बाक्लो देखिएको छ, हेर्न सक्नुहुन्छ हजुरहरू पनि। सब हाम्रो स्काउटका भाइ बहिनीहरू पुरै उपस्थिति भइसकेको अवस्था। हामी यो कार्यक्रममा यो स्पिकरहरू साउन्ड बक्सको लागि अलिकति समस्या भएर स्पिकर खोज्न बिहानदेखि हिँडेको छ भाइहरू। यहाँ
बिक्री भन्दाखेरि।
रेली हुँदैछ अहिले चाहिँ हाम्रो यहाँ। ट्राफिक नियम पालना गरौँ हाम्रो स्काउटको भाइ बहिनीहरू।
बिहान जानु पर्यो।
सागरको विचार तुच्छ विचार हो,
आज हाम्रो यो चाहिँ ट्राफिक नियमको लागि सबैलाई जनचेतनाको लागि
चेतनाको लागि ट्राफिक नियम पालना गरौँ, सडक दुर्घटना हुनबाट जोगाउँ र के अरे आफू पनि बचाउँ र बचाउँ पनि।
हाम्रो यो रत्नप्रियको एउटा भाइ पनि यहीँ छन् है रेलीमा, उसलाई पनि सोधपुछ गरौँ एउटा दुइटा शब्दहरू। ल यसको लागि एउटा दुइटा शब्द भनिदिनुहोस् त, हजुरको नाम सहित।
आज हाम्रो उद्देश्य भनेको चाहिँ सडकमा हुने दुर्घटनाबाट बच्नको लागि सचेतना गराउने उद्देश्यले गरिएको हो। अहिले चाहिँ हामी कार्यक्रमको पहिलो स्टेपमा चाहिँ र्याली कार्यक्रम गर्दैछौँ, जुन चाहिँ हाम्रो बकुला चोकदेखि सौरा चोकसम्मको लागि चाहिँ परिक्रमा भएर आइसकेको छ र्याली। तपाईँहरूले देख्न सक्नुहुन्छ दृश्यमा म पनि। यसपछि हाम्रो औपचारिक कार्यक्रम सुरु हुनेछ र लगत्तै हामी चाहिँ 5वटा ठाउँमा चाहिँ डिभाइड भएर चाहिँ सचेतनाका प्लेकार्डहरू बोकेर पर्चा छ हामीसँग, पर्चाका त्यस्ता सम्पूर्ण गाडीहरूलाई वितरण गरेर र एक ठाउँमा चाहिँ हामीले भेहिकल पनि चेकिङको लागि अटो मेकानिकल बोलाइसकेका छौँ र उहाँहरूको स्वास्थ्य परीक्षण पनि हुनेछ।
र
त्यति सकिसकेपछि हाम्रो कार्यक्रम चाहिँ
यो कार्यक्रम योजना चाहिँ सिर्फ क्लबले मात्र कि अरू सङ्घ संस्थाहरूको नि समावेश छ?
होइन, क्लब एउटा माध्यम हो, हामी युवाहरू मिलेर के गर्नुपर्छ भन्ने उद्देश्यले गरेको हो।
हजुर।
यसको लागि अब पक्कै पनि आर्थिक पक्ष चाहिन्छ नै। हामीलाई विभिन्न के अरे सहयोगको रूपमा चाहिँ हामीसँग जोडिनु भएको छ आयोजकको रूपमा रत्नगर नगरपालिका र जिल्ला ट्राफिक, र त्यस्तै हाम्रो सहयोगी आयोजकहरू पनि हुनुहुन्छ। सेन्ट्रल कलेज, म वाइबी सरलाई पनि यहीँबाट धन्यवाद दिन चाहन्छु। त्यस्तै मेरुकुञ्ज उपभोक्ता समूह, नारी जागरण केन्द्र, निवासी गार्मेन्ट, अन्य संस्थाहरू पनि जोडिनु भएको छ।
वाइबी सर आउनु भएछ।
त्यसको लागि सबैजनालाई धन्यवाद दिन चाहन्छु।
र हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ विजय लामा, रत्नप्रिय।
हजुर यो क्लबको सचिव हुनुहुन्छ। एकदम हजुरलाई धन्यवाद है यसको लागि। ल दुई चारवटा शब्दको लागि एकदम। ल कार्यक्रम स्थल चाहिँ यही नै हो। अब यहाँ कार्यक्रम कार्यक्रम सुरु हुँदैछ। अब सबैजना रेली सकेर यहाँ उपस्थिति भइसक्नु भएको छ। हाम्रो स्काउटको भाइ बहिनीहरू सबै यो चाहिँ विशेष गरी हाम्रो ट्राफिक नियम सम्बन्धी, ट्राफिक नियम सबैले पालना गर्नुपर्छ भन्ने नियम सम्बन्धी आफू पनि बचाउँ, अरूलाई नै बचाउँ।
उहाँको टिमहरू मेरो बोली सुनिराख्नु भएको छ भने कृपया अतिथिको रूपमा आसन ग्रहण गरिदिनु र म अनुरोध गर्न चाहन्छु।
हाम्रो स्काउटको भाइ बहिनीहरूलाई गर्मी भयो। अब यताबाट उतापट्टि शीतलतिर सारमा कार्यक्रम हुँदैछ। अब यता उता सारिदिनु पऱ्यो सबैलाई, गर्मी लिएर अत्तेर चितवनको घाम।
कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। रत्ननगर नगरपालिका जिल्ला ट्राफिक कार्यालय चितवन।
सञ्चालकज्यू, सुरक्षित यात्रा हाम्रो अभियान सडक दुर्घटना न्यूनीकरणका निमित्त सवारी यान्त्रिक तथा चालकहरूको स्वास्थ्य परीक्षण कार्यक्रमका आयोजना गरिएको आजको यस रत्ननगर नगरपालिका र जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनको आयोजनामा सञ्चालन भएका यो कार्यक्रमका सभाध्यक्ष तथा रत्नप्रिय क्लबका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि रत्ननगर नगरपालिकाका नगर प्रमुख श्रीमान प्रहलाद सापकोटाज्यू, विभिन्न वडाका वडा अध्यक्षज्यूहरू लगायत जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, महिला बालबालिकाको क्षेत्रमा काम गर्ने आदरणीय व्यक्तित्वहरू, सञ्चारकर्मी मित्रहरू, विद्यार्थी भाइबहिनीहरू र मेरा सहयात्री नेपाल प्रहरी तथा नगर प्रहरीका साथीहरू, सर्वप्रथम त आज यस रत्ननगर नगरपालिका र जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनको आयोजनामा सञ्चालन गरिएको सवारी दुर्घटना न्यूनीकरणको निमित्त जुन यो र्याली भयो र यो र्यालीले निश्चित रूपमा यहाँका समुदाय अथवा सडकमा यात्रा गर्ने सम्पूर्ण चालक सहचालक लगायत सडक प्रयोगकर्ताहरूलाई एउटा यसले सन्देशमूलक सचेतना कार्यक्रम यसले प्रवाह गरेको छ र यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि निरन्तरता रहोस् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु। र हामीले यो सवारी दुर्घटना न्यूनीकरण गर्नका निमित्त प्रहरी अर्थात् ट्राफिक प्रहरीले मात्र एकल प्रयासले यो सम्भव हुँदैन। यसका निमित्त समाजमा रहने बस्ने सबै तह तब्काका व्यक्तिहरू, मानिसहरू अथवा सडक प्रयोगकर्ताहरू, सडकमा हिँड्ने चालक सहचालक लगायत सबै मानिसहरूको चाहिँ सामूहिक प्रयासमा चाहिँ मात्र यो सम्भव रहन्छ। त्यस कारणले गर्दा नै हामीले सडक अनुशासन, सडक लेनको चाहिँ हामीले अनुशासन पालना गर्नुपर्छ। हामी समाजमा रहन्छौँ, हामी घरमा रहन्छौँ, जबसम्म हामीले घरलाई एउटा अनुशासित ढङ्गले मोबिलाइजेसन गर्न सक्दैनौँ, समाजलाई एउटा सही ढङ्गले मोबिलाइजेसन गर्न सक्दैनौँ भने त्यसले एउटा गन्तव्य लिन पनि सक्दैन। त्यस्तै तवरले पनि हामीले सडकको अनुशासनमा पालना गर्न सकेनौँ भने निश्चित रूपमा त्यहाँ सवारी दुर्घटना हुन्छ। त्यो कारणले पनि हामीले सडक अनुशासन, लेनको पालना गर्नुपर्ने प्रमुख हाम्रो दायित्व रहन्छ। आज मुलुकमा दुर्घटनाले धेरै मान्छेहरू चाहिँ विवश रूपमा चाहिँ मृत्यु हुनु परेको छ, मृत्युवरण गर्नु परेको अवस्था छ। बाँचेकाहरू पनि दुर्घटना पश्चात जिन्दगीभर दुःख पाएर आफ्ना जीवनहरू बिताइरहेका छन्। यस कारणले गर्दा पनि हामीले सडकमा यात्रा गर्दा सुरक्षित ढङ्गले यात्रा गर्नका निमित्त हामीले आफ्नो सवारी साधनहरू ठिक छ कि छैन, हामीले सवारी साधनहरूलाई चेक जाँच गरेका छ कि छैनौँ, यान्त्रिक चेक जाँच गरेका छ कि छैनौँ, चालकहरूको चाहिँ हामीले स्वास्थ्य परीक्षण गरेका छ कि छैन, उनका चाहिँ चलाउन सक्ने क्षमता छ कि छैन, यावत विषयहरूमा हामीले मध्यनजर गऱ्यौँ भने निश्चित रूपमा पनि सवारी दुर्घटना चाहिँ मा केही कमी हुन्छ। र सवारी दुर्घटना न्यूनीकरण गर्नका निमित्त विशेष गरेर हामीले तीनवटा विषयवस्तुहरूमा ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ। र पहिलो कुरो भनेको सवारी दुर्घटना न्यूनीकरणका निमित्त रोड इन्जिनियरिङको कुरा हो। सडक कस्तो छ, यो सडक रोड फर्निचर म्यानेजमेन्ट कस्तो छ, सडकको संरचनाहरू कस्ता छ, सडकमा चाहिँ बाटो काट्ने जेब्रा क्रसहरू छ कि छैन, डिभाइडरहरू छ कि छैन, कोणहरू छ कि छैन, सडक संरचनाहरू कसरी बनेको छ, सडकको अवस्था के छ, इन्जिनियरिङ पार्ट्समा हामीले ख्याल गर्नुपर्छ भने दोस्रो भनेको एजुकेसन हो, शिक्षा। जबसम्म हामीलाई जनचेतनाको अभाव हुन्छ, शिक्षा हामीलाई कमी हुन्छ र हामीले कसरी चाहिँ हामीले यो ट्राफिक नियम, सवारी नियमको पालना हामीले के गर्ने भन्ने सम्बन्धमा पनि हामीलाई ज्ञान भयो भने पनि हामीले केही हदमा चाहिँ सवारी दुर्घटना न्यूनीकरण गर्न सक्छौँ। तेस्रो भनेको इन्फोर्समेन्ट अफ ल भनेर भन्छौँ र कानुनको हामीले लागू गर्न सक्नुपर्छ। जसले सवारी नियम उल्लङ्घन गर्छ उसले सवारीको नियम अनुसार उसले चाहिँ त्यो सजायको चाहिँ भागीदार हुनुपर्छ। तब मात्र उसले अब म फेरि पनि यस्ता गल्तीहरू दोहोऱ्याउँदैन भन्ने किसिमको उसले चाहिँ महसुस गरेको हुनुपर्छ। त्यो भएको कारणले गर्दा हामीले यस्ता विषयहरूमा सधैँ ख्याल गऱ्यौँ भने सवारी दुर्घटनालाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र यो सवारी दुर्घटना न्यूनीकरणका निमित्त विभिन्न सङ्घ संस्थाहरू, विभिन्न सरकारी कार्यालयहरू, गैर सरकारी कार्यालयहरू, स्थानीय निकायहरू सबै चाहिँ सवारी दुर्घटना न्यूनीकरणको लाग्दा लाग्दा पनि हामीले जति किसिमको हामीले अपेक्षा गरेका छौँ त्यो अनुसार हामीले न्यूनीकरण गर्न सकेका छैनौँ। तैपनि हामीले यसलाई निरन्तरता दिनुपर्छ र बढ्दो जनसङ्ख्या, बढ्दो सवारी साधन, सडकको संरचनाको बढ्दो विकासको कारणले गर्दा पनि सवारी दुर्घटना वृद्धि हुनुको पनि एउटा कारण हो। तर त्यसलाई हामीले सबै कुराहरूलाई मिलाएर लिएर जान सक्यौँ र हामी सचेतना भयौँ भने निश्चित रूपमा पनि हामी सवारी दुर्घटनामा चाहिँ केही कम हुन्छ भन्ने मलाई लागेको छ। र यो कार्यक्रमले निश्चित रूपमा यहाँहरूलाई एउटा सन्देशमूलक प्रवाह गरेको छ र आगामी दिनहरूमा पनि यस्तो कार्यक्रमको निरन्तरता रहोस् भन्ने शुभेच्छाका साथ मलाई पनि आज यहाँ बोल्ने जुन दुई शब्द दिनुभयो यो आयोजक तर्फ पनि धन्यवाद सहित मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद डिएसपी आदरणीय मोहन सरको लागि र आफ्नो मन्तव्य राखिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय वरिष्ठ समाजसेवी डाइनामिक व्यक्तित्व रत्ननगरका नगर प्रमुख प्रहलाद सापकोटाज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक विजय भाइ। सुरक्षित यात्रा हाम्रो अभियान सवारी दुर्घटना न्यूनीकरणका लागि सवारी यात्री तथा चालकको स्वास्थ्य परीक्षण तथा सचेतनामूलक पर्चा वितरण कार्यक्रमका अध्यक्षता गरिनुहुने रत्नप्रिय क्लबका अध्यक्ष बसन्त राणाज्यू, विशिष्ट अतिथि वडाज्यूहरू, हरेक सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, बागमती प्रदेश ट्राफिक कार्यालयका आदरणीय मित्र डिएसपी मनखाटज्यू, सम्पूर्ण समाजसेवी साथीहरू र स्क्वाडका भाइ बहिनीहरू, स्क्वाड मेम्बर साथीहरू र पत्रकार मित्रहरू सबैलाई मेरो नमस्कार। आज यो जनचेतना सचेतनामूलक कार्यक्रम यो भएको छ। यो ट्राफिक, यो सडक दुर्घटना कार्यक्रम अति नै महत्त्वपूर्ण छ। रत्ननगर नगरपालिका त्यसै नै व्यस्त यो रत्ननगर नगरपालिका हो। विशेष गरेर यो नेपालमा मृत्यु हुने दर पहिलो सुसाइड, दोस्रो सडक दुर्घटना हो। सडक दुर्घटनामा हामीले कतिपय कुराहरू जान्दा जान्दै पनि दुर्घटना भएको छ। ओभर स्पिडहरूको कुराहरू भयो, जेब्रा क्रसिङको कुराहरू भए, ओभर ट्याकको कुराहरू भए, यी सबै कुराहरू चाहिँ हामीले जानेर पनि व्यवस्था गरेर दुर्घटना भएको छ। आज चालकको स्वास्थ्य परीक्षण हरेक कुराहरू आज यहाँ हुँदैछ। यो अति नै यो तपाईँको चाहिँ सडक दुर्घटनाको एकदम मेन पाटो भएको कारणले पनि यो हाइवे, विशेष गरेर हाइवेमा मृत्यु दर नै तपाईँको नेपालको पहिलो सडक दुर्घटनाको दर, मृत्यु दर धेरै भएको चाहिँ पहिलो सुसाइड, दोस्रो दर सडक दुर्घटना भएको कारणले पनि यो हामीले अत्यन्तै सावधानी पुर्याउनु पर्ने छ। र यो आज यो कार्यक्रम रत्नप्रिय क्लब जुन रत्ननगर नगरपालिका तपाईँको चाहिँ बागमती प्रदेश ट्राफिक कार्यालय रत्नप्रिय क्लबको सहायताले यो कार्यक्रम भएको छ। यो रत्ननगर नगरपालिकाले यस्ता जनचेतना मूलक कार्यक्रमहरू धेरै गर्दै आएको छ, धेरै समन्वय गर्दै आएको छ। मलाई लाग्छ यो सबै कुरो आफूले आफूलाई ठुलो भन्नु त मिल्दैन, तर हामी कहाँ 1,20,000 नागरिक यहाँ बसोबास गर्नुहुन्छ, ती मध्येमा पनि सबैभन्दा एकदम जनचेतना भएको यो रत्ननगर नगरपालिकाका नागरिक हुनुहुन्छ। त्यो कारणले पनि धेरै कार्यक्रम चाहिँ हामीले गरेको, यहाँबाट गरेको कार्यक्रमले चाहिँ अरू नगरपालिकाहरूले सिक्नुपर्नेछ। किनभने हाम्रा यहाँ सामाजिक व्यक्तिहरू धेरै नै एक्टिभ हुनुहुन्छ, हरेक सङ्घ संस्थाको कुराहरू भए, हरेक खालका कार्यक्रमहरू यहीँबाट सुरु हुन्छ। त्यो कारणले पनि आज यो जुन यो तपाईँको चाहिँ चालकलाई स्वास्थ्य परीक्षण गर्ने, मैले अस्ति मात्रै यो डोमेस्टिक फ्लाइटमा एउटा फ्लाइट लिएको थिएँ, त्यहाँनिर पाइलटलाई पनि मापासी चेक गर्ने रहेछ। मलाई त्यो वास्तवमा थाहा थिएन। अहिले धेरै नै सचेतनामूलक कार्यक्रम आइसकेको छ। त्यो कारणले पनि यो कार्यक्रमले पक्कै नै समाजलाई केही कुरा सिकाउँछ। र रत्ननगर नगरपालिकाले सामुदायिक स्कुल, संस्थागत स्कुलमा पनि 4 र 5 क्लासमा हामीले जुन यो ट्राफिकको साइनहरू छ, यो तपाईँको सचेतना यो कार्यक्रमहरू छ, हामीले 4 र 5 कक्षामा सामाजिकमा हामीले पढाइन्छ बाबु नानीहरूलाई। त्यो कारणले पनि आउने भविष्यमा पक्कै पनि यस्ता यो सडक दुर्घटना र ट्राफिक यो नियम कानुनले चाहिँ तपाईँको यो दुर्घटना नियन्त्रण गर्छ भन्ने मैले विश्वास लिएको छु। यहाँ धेरै अबला भइसकेको छ, यो बोलिरहनु भन्दा पनि तपाईँको बाबु नानीहरू आत्तिसकेको छ। अझै पनि फिजिकल्ली यो चालकको स्वास्थ्य परीक्षण गर्नुपर्ने छ। यहाँ धेरै कार्यक्रम बाँकी भएको र मैले थोरै मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। हस्त, नमस्कार।
उहाँलाई मैले जति पनि कार्यक्रममा देखिरहेको हुन्छु, उहाँ धेरै बोल्ने भन्दा पनि फिल्डमा गर्ने भन्ने चाहिँ सोचका धनी हुनुहुन्छ। त्यही भएर हामीलाई पनि त्यो वचनले गर्दाखेरि हाम्रो क्लबलाई पनि अलिकति उजागर जोस जाँगर बढेको जस्तो अनुभूति फिल हुन्छ। र त्यस्तै अब भने हाम्रो यो औपचारिक कार्यक्रम स्लोगनहरू लेखेका छौँ र नगरपालिकाको
हाम्रो यहाँ क्लबको दाईहरूले भट्टाभट हाम्रो स्काउटको भाइ बहिनीहरूलाई खाजा नास्ताको व्यवस्था गर्दै हुनुहुन्छ।
र भर्खरै काठमाडौँबाट मेरा रत्नप्रिय क्लबका सम्पूर्ण साथीहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ रत्नप्रिय क्लबले चाहिँ यस ट्राफिक सचेतना मात्रै नभइकन खेलकुद साथै वातावरण साथै सम्पूर्ण कार्यक्रम
ल ताली।
यो गति सीमितको छ नि, गति सीमित पनि यो आज हामीले राखेको यो 7वटा राज्य छ, उता पनि नो हर्न भन्ने अब चाहिँ यो रत्ननगर नगरपालिकामा चाहिँ यो अन्नेसेसरी यो डिभाइडहरूमा ट्राफिक साइनेजहरू चाहिँ असाध्यै कम गर्नुपर्छ है सर।
अब हाम्रो यहाँ बाटोघाटोमा स्लोगनहरू ढुङ्गामा लेखिएको थियो, त्यो हाम्रो रत्ननगरको मेयरज्यूबाट प्रहलाद सापकोटाज्यूबाट उद्घाटन भयो।
बस देखेँ सर उता तिन ठाउँमा।
हेर्नु पऱ्यो स्लोगन के छ, सुन्दर सफा हाम्रो रत्ननगर हाम्रो मेयरज्यूले उद्घाटन गरेर जानुभयो अहिले।
हाम्रो गाडी कहाँ छ?
कार्यक्रम अझै पनि सकिएको छैन, अरू नै विभिन्न कार्यक्रमहरू बाँकी नै छ। अब सबैभन्दा यो हाम्रो सडकमा दुर्घटनाहरू एकदमै बढिरहेको अवस्थामा यसकै लागि न्यूनीकरण होस् भन्ने एउटा उद्देश्यले आज यो कार्यक्रम हुँदैछ। आजको हाम्रो कार्यक्रम हुँदैछ अहिले 2-3 घन्टा लाग्ला। अब स्थान स्थानमा गएर विभिन्न स्थानहरूमा गएर कार्यक्रमहरू सञ्चालन हुन्छ।
कृपया हाम्रो यो भेहिकल चितवन अटो मेकानिकलबाट आउनुभएका
अब हामी यहाँबाट हिँडेर सौरा चोक यता टाढीतिर चोक चोकमा गएर अब कार्यक्रम सञ्चालन गर्नेछौँ।
Centre college.
अब यसरी नै विभिन्न ठाउँ विभिन्न चोकमा गएर अब सञ्चालन हुन्छ कार्यक्रम। अब यो एकदम बढी मात्रामा यो सडक दुर्घटनाहरू एकदम बढिरहेको छ। यसकै न्यूनीकरणको लागि यो कार्यक्रम सञ्चालन भएको आज। अब ठाउँ ठाउँमा गएर चोक चोकमा गएर सम्पूर्णलाई ट्राफिक नियमहरू सम्बन्धी जानकारी दिँदै हिँड्नेछौँ।
म पुचुलीले दिएर आउँछु नि, लिन।
हिँड्न त अब यो हिँड्यो सबैजना। खास हामी जाने चाहिँ कहाँ हो?
हामी टाढी पुग्नेछौँ। टाढीमा ट्राफिक नियमहरू सिकाउनेछौँ, यानि कि अब त्यहाँ जेब्रा क्रसिङ पनि छ, माथि आकाशे पुल छ, आकाशे पुलबाट हिँड्नु भन्छौँ, पर्चाहरू बाँड्नेछौँ होइन। जथाभावी रोकेको गाडीहरूलाई हामीले चाहिँ ठाउँ स्टेसन जहाँ छ त्यहाँ रोक्न अनुरोध गर्छौँ।
यहाँ हाम्रो आधी टिम यहाँ हाम्रो सौरा चोकमा, आधी टिम चाहिँ यहाँ हाम्रो सौरा चोकमा बसेर सम्पूर्णलाई यो ट्राफिक नियमहरू सम्बन्धी जानकारी दिनुहुन्छ उहाँहरूले है। यो चाहिँ हाम्रो सौरा चोक हो। यहीँ हुँदै चाहिँ सौरा जाने बाटो यही हो। हेर्नु होला, याद गर्नु होला, सौरा जाने बाटो। ऊ त्यहाँ गैँडाको मूर्ति छ, त्यो हुँदै जाने।
अझै सौरा चोक आधी टिम चाहिँ अब उता टाढीमा जाने, खालि अगाडि छ। यसरी ठाउँ ठाउँमा चोक चोकमा उभिएर हामीले यसरी सवारी साधनहरूलाई तोक्दै यो ट्राफिक नियम सम्बन्धी साइनहरू दिँदैछौँ र उहाँहरूलाई ट्राफिक नियम सम्बन्धी जानकारीहरू दिँदैछौँ।
एक एकजना
यसरी हामी बाटो बाटोमा हुने स्रोत साधन हुने दिदीहरूलाई सम्पूर्णलाई यसरी यो ट्राफिक नियम सम्बन्धीको कागजहरू दिँदै हिँडेका छौँ।
पोज दियो नि।
यसरी हामी सबैजना टिम टिम मिलेर सबै एक एकवटा चोकमा प्लेकार्ड समातेर हाम्रो स्काउटका नानीहरू सम्पूर्ण हेर्नु यस्तो घाम घाममा हेर्नुलाई एक लाइनमा यस्तो घाम घाममा यो सबै गरेको हजुरहरूकै लागि हो। यसरी सडक दुर्घटनाहरू नहोस्, कसैको पनि ज्यान नजाओस् होइन, यसकै लागि हो। र यो चिज सबैजनाले बुझिदिनु होला। यत्रो नानी बाबुहरू यो घाम घाममा स्काउटका नानी बाबुहरू हेर्नु त, यो सब हजुरहरूकै लागि हो। सम्पूर्णले ट्राफिक नियमहरू पालना गरिदिनु होला। आफू पनि जोगाउँ, अरूलाई नि जोगाउँ। हेर्नु त यो घाम घाममा हो। यसरी हामी चोक चोकमा रहेर यसरी सम्पूर्णलाई यो हाम्रो सवारी साधनहरूलाई यसरी सवारी साधनहरूलाई यो ट्राफिक नियम सम्बन्धीका कार्डहरू वितरण गरिएको छ।
अगाडिबाट अलिक छेउ नानी, जेब्रा क्रसिङ गर है।
यो के विजय भाइ, यिनीहरू सबैलाई अलि यता राखौँ न, गाडी आउँछ यता के।
नमस्ते, मेरो नाम साधना लामा।
नमस्ते,
तिमीहरू खास यसरी घाम घाममा उभिनुको कारण चाहिँ के?
हामी चाहिँ नारा लगाउन लागेको यो
के को लागि नारा, के को लागि यो चाहिँ भन त ल
लागि हामी चाहिँ यो के भन्छ ट्राफिकको लागि अनि ट्राफिक साधन कसरी एक्सिडेन्टबाट कसरी बच्ने अनि आफ्नो वातावरण स्वच्छ राख्नको लागि यसैको लागि नारा लगाउने।
पोल पार्नु है बाटोमा।
अलि अलि यता।
फोहोर फाल्नुहुन्न, बाटोमा फाल्नुहुन्न, सफा गर्नुपर्छ।
यो चाहिँ हाम्रो मेन चाहिँ सडकमा सवारी साधनहरू हरेक चिजहरू दुर्घटना नहोस्, फोहोर मैलो नगर्ने सडक वरिपरि, यसैको लागि घाम घाममा होइन उभिनु भएको छ। ल यत्रो नानीहरू हजुरहरूको लागि यसरी उभिनु भएको छ। सम्पूर्णले ट्राफिक नियम चाहिँ पालना अवश्य नै गरिदिनु होला। आफू पनि जोगिनुहोस्, अरूलाई नि जोगाउनुहोस्। यो
Zebra crossing, zebra crossing, traffic नियम, ट्राफिक नियम, zebra crossing, zebra crossing, traffic नियम, ट्राफिक नियम, जथाभावी, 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 ट्राफिक नियम, ट्राफिक नियम, ट्राफिक नियम, zebra crossing, zebra crossing. Thank you. फेरि फेरि
ट्राफिक नियम पालन गरौँ, सडक दुर्घटनाबाट जोगाउँ, आफू बाँचौँ अरूलाई नै बचाउँ। ल है सबले ल ल।
यसरी हामी आज घाम घाममा उता चोकमा यता चोकमा सबैजना एक एक ग्रुपहरू टिमहरू सबैजना भएर आज यो ट्राफिक नियमको लागि सबैलाई सूचना दिनको लागि सम्पूर्ण सडकमा हिँड्ने सवारी साधनहरूलाई रोक्दै छेक्दै हामीले यो प्ले कार्डहरू, हामीले यो पत्रहरू जुन यो ट्राफिक नियमहरूको चित्रहरू छ सम्पूर्ण यो चाहिँ हामीले यो सवारी साधनहरूलाई रोक्दै दिँदै हरेक ठाउँ ठाउँमा चोक चोकमा गएर यो सम्पूर्णलाई जानकारीको लागि है र यो सवारी साधनहरू यसरी सडकमा कुनै किसिमको दुर्घटना नहोस् भन्ने हेतुले आज हामीले यो कामहरू गरिरहेका छौँ। हजुरहरूले नि सम्पूर्णले यो ट्राफिक नियमहरू मानिदिनु होला, यसरी सडक दुर्घटना कम गर्नुहोला र आफू पनि जोगाउँ अरूलाई पनि जोगाउँ, यो सिद्धान्तमा हिँड्नु होला, सम्पूर्णले मानिदिनु होला। यसरी घाम घाममा हाम्रो स्काउटको नानीहरू हेर्नु त सम्पूर्ण हजुरहरूकै लागि हो यो, यसको लागि उसको लागि होइन, यो हामी सबैजनाको लागि हो। यसरी आएर ल ल ल ल
भ्लग हो। चुप लाग। तपाईँको युट्युब च्यानलको नाम के हो?
हजुर, श्री भ्लग 55
युट्युब च्यानलको नाम सबैजनाले श्री भ्लग 55लाई सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला अनि साइडको बेल आइकन पनि दबाइदिनु होला। धन्यवाद।
अलमा पनि अठाइदिनु होला है।
हस्।
ल श्री भ्लग 55 सबले सब्सक्राइब गर्नु है। कति भयो ल यसरी ल हेर्ने यसरी सबजना यो ट्राफिक नियमको सबैलाई जानकारी दिनको लागि सबले आफ्नो आफ्नो हातमा प्ले कार्डहरू समातेर यसरी हेर्नु घाम घाममा उभिएर यो स्काउटको नानीहरू। ओके ल सम्पूर्णलाई बाई है। ल ल हाम्रो जानु घाम छ। ओके ल अब आजलाई सम्पूर्णलाई जानकारीहरू दिइयो, सूचनाहरू पनि दियो। आजको लागि कार्यक्रम यति नै। सम्पूर्णले ट्राफिक नियमको पालना गर्नुहोला र आफू पनि जोगिनु, अरूलाई नि जोगाउनु। आजको हाम्रो सकियो है अब यताको कार्यक्रम। अब हामी एकदम भोग्ला, अब खाना खानको लागि हामी थकाली मान्द्रो किचन सौराचोक चितवन आएका छौँ। यहाँको खाना चाहिँ एकदम बेस्ट स्पेसल खाना छ हाम्रो यहाँ, एकदम स्पेसल खाना छ एकदम। यहाँको सुविधाहरू है, खानाहरू सिस्टमहरू एकदम राम्रो छ। आइदिनु होला सम्पूर्ण यहाँ खानाको लागि। यताउति एकदम हाम्रो यो होटेलमा एकदम खानाको लागि एकदम सुविधाहरू हेर्नु, खानाको परिकारहरू पनि एकदम स्पेसल छ। हजुरहरू सम्पूर्ण यहीँ उपस्थित भइदिनु होला है। हेर्नु त खाना एकदम स्पेसल। उहाँ नै हुनुहुन्छ हाम्रो यो होटेलको मेन एमडी चाहिँ, अनि हाम्रो उहाँ कुक हुनुहुन्छ। एकदम खानाको लागि एकदम सुविधाजनक ठाउँ छ। यता अब खाना खानको लागि सम्पूर्ण ठाउँहरू पनि छ है। अब यता ठाउँ छ, उता ठाउँ छ, सम्पूर्ण ठाउँ छ। उपस्थिति भइदिनु होला सम्पूर्ण। होटेलको हाम्रो खाना एकदम स्पेसल आइसकेको छ। र अब खाइन्छ है। खाजा खाना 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 हरेक चिजको लागि उपस्थिति हुनु होला यहाँ। एकदम मिष्टान्न भोजन।